यस भिडियोमा भिटो पावरको बारेमा छलफल गर्नेछौँ। भिटो भनेको संयुक्त राष्ट्र सङ्घको पाँचवटा स्थायी सुरक्षा परिषदमा पाँच स्थायी सदस्य संयुक्त राज्य अमेरिका, रुस, चीन, बेलायत र फ्रान्सलाई प्रदान गरिएको विशेष अधिकार हो, जसले कुनै पनि प्रस्तावलाई अस्वीकार गर्न सक्छ। यो चाहिँ ल्याटिन शब्द भिटो, भेटोको अर्थ निषेध हो गर्छु भन्नाले हो। यो शक्तिले सुरक्षा परिषदको गर्ने निर्णयहरूकोलाई चाहिँ प्रभाव पारिरहेको हुन्छ, जसमा हामी हेर्छौँ नेपालको सन्दर्भमा हामीले बुझ्दै गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध, त्यसै गरी अब कूटनीतिका विद्यार्थीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब यहाँ चाहिँ भिटो शक्तिको मुख्य विशेषताहरूको बारेमा हेर्छौँ भने चाहिँ हामी यो केवल पाँचवटा देशहरूमा मात्रै छ। यसले चाहिँ कुनै पनि प्रस्तावलाई रोक्न सक्छ, चाहे बहुमतको समर्थन नै किन रहोस् नहोस्, होइन। अनि अर्को भनेको भिटो उल्टाउने कुनै प्रक्रिया छैन। शान्ति युद्ध, त्यसै गरी कूटनीतिसँग चाहिँ एकदमै प्रभाव पारेको हुन्छ यो भिटो पावरले। सुझावमा चाहिँ भिटो शक्तिको प्रभावलाई बुझ्नलाई हामीले चाहिँ युएनको भूमिकालाई पनि हेर्नुपर्छ। युएनले गरेको काम कर्तव्यहरूको बारेमा हेऱ्यौँ भने अझ सजिलो तरिकाले हामीले बुझ्छौँ। विश्वव्यापी प्रभाव, अब भिटोले चाहिँ विश्वव्यापी प्रभाव नै पार्ने भयो। अनि भिटो शक्तिको प्रभावमा चाहिँ हामी भिटो शक्तिले कसरी काम गर्छ भन्ने हेर्छौँ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा 15 सदस्यहरू छन्, जसमा 5 स्थायी 10 अस्थायी सदस्यहरू छन्। कुनै पनि प्रस्ताव पारित हुन कम्तीमा 9 मत आवश्यक पर्छ। यदि कुनै पनि एक स्थायी सदस्यले भिटो पारित प्रयोग गर्छ भने त्यो प्रस्ताव स्वतः अस्वीकृत हुन्छ। यो प्रक्रिया युएन चार्टरको धारा 27मा पनि उल्लेख गरिएको छ। भिटो शक्तिका मुख्य रूपमा रहेका क्षेत्रहरूमा चाहिँ शान्ति मिसनका क्षेत्रहरू, शान्ति सेना परिचालनमा रोक्ने, प्रतिबन्धहरू कुनै पनि देशमा आर्थिक वा सैनिक प्रतिबन्धहरू रोक्ने, महासचिव चयनमा पनि अवरोध गर्ने, अनि त्यसै गरी सदस्यता, नयाँ सदस्य को युएन सदस्यता रोक्ने। उदाहरणको लागि यदि नेपालले सुरक्षा परिषदमा कुनै पनि क्षेत्रीय शान्ति प्रस्ताव राख्यो भने रुसले भिटो प्रयोग गर्न सक्छ, यो प्रस्ताव असफल हुन्छ। भिटोको प्रभाव बुझ्न र सुरक्षा परिषदको मतदान प्रक्रिया बुझ्न तपाईँहरूले युएन चार्टर पनि अध्ययन गर्नुहोस्। म यसको बारेमा पनि भिडियो बनाउँछु है त। अब हामी इतिहासमा भिटो प्रयोग धेरै विवाद निम्ताएको छ। शीत युद्धको समयमा युएसए र युएसएसआरले बारम्बार भिटो प्रयोग गरे, जसले चाहिँ युएनको प्रभावकारितामा पनि कमजोर बनायो। हालैको वर्षहरूमा रुस र चिनले सिरिया र अन्य क्षेत्रमा चाहिँ भिटो प्रयोग गरेका छन्। मुख्य घटनाहरूमा 1950मा युएसएसआरले कोरियाली युद्धमा हस्तक्षेप रोक्न भिटो प्रयोग गर्यो, तर सुरक्षा परिषदले भने अन्य निर्णय चाहिँ तत्कालै गर्यो। त्यसै गरी अन्तर्क्रियात्मक हेर्नु सक्नुहुन्छ। युक्रेनमा चाहिँ शान्ति सेना परिचालनको प्रस्ताव, कुनै देशमा आर्थिक प्रतिबन्ध, नयाँ युएन महासचिवको नियुक्ति, त्यसै गरी जलवायु परिवर्तनमा सम्झौता। अब आफ्नो जवाफहरू पनि राख्न सक्नुहुनेछ। अनि हाम्रो वास्तविक उदाहरणहरू, उदाहरण एकमा 2011मा रुस र चिनले सिरियामाथि प्रतिबन्ध लगाउने प्रस्तावमा भिटो प्रयोग गरे। अनि उदाहरण दुईमा युक्रेन युद्ध भयो होइन, प्रस्तावमा भिटो प्रयोग गर्यो रुसले होइन सबैभन्दा धेरै। अनि कोसोभोको स्वतन्त्रता, रुसले कोसोभोलाई युएनको सदस्यता प्रयोगमा भिटो प्रयोग गर्यो, जस सर्बियाको समर्थनमा। अनि भेनेजुएलाको सङ्कटमा पनि रुस र चिनले भेनेजुएलाको राजनैतिक सङ्कटमा हस्तक्षेप रोक्न भिटो प्रयोग गरे। अनि भिटोका मुख्य घटनाहरूमा चाहिँ 1946मा युएसएसआरको पहिलो भिटो प्रयोग रह्यो। अनि युकेले चाहिँ रोडिसियाको प्रस्तावमा भिटो प्रयोग गर्यो। अनि रुसले कोसोभियाको सदस्यतामा भिटो प्रयोग गर्यो। रुसले चीन र चीनले सिरियाको प्रस्तावमा भिटो प्रयोग गर्यो। रुस र युक्रेनले पनि भिटो प्रयोग गरेको छ। अनि अर्को भनेको भिटोको शक्ति र महत्त्व। विश्व शान्ति बनाउन र भिटो शक्ति युद्ध रोक्न सहयोग गर्छ, तर कहिलेकाहीँ सङ्कट समाधानमा पनि बाधा पुर्याउँछ। राष्ट्रिय हित, स्थायी सदस्यहरूले आफ्नो हित संरक्षण गर्छन्। भिटो प्रजातान्त्रिक नभएको भन्ने आलोचना पनि गरिएको। सुधारको माग, भिटोको सुधार, भिटो शक्ति हटाउन वा सीमित गर्ने प्रस्ताव अस्वीकारको पारदर्शिता, भिटोको कारण स्पष्ट गर्नुपर्ने सुझाव, नेपालको युएनको भूमिका र भिटोले यस्तो गर्नुपर्ने कामहरू रह्यो। अनि तपाईँहरूले यहाँ यो प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। म यसको क्विजको क्वेसनहरू पनि राखिदिनेछु है।